त्यसो भए तपाईँले रिप्लाई गर्नुभएको छैन अहिलेसम्म। मैले यहाँ केही 15-20 वटा होला सायद कमेन्टहरू छ तपाईँको लागि, जुन चाहिँ तपाईँको भिडियोहरूमा इन्टरभ्यूहरूमा आएको कमेन्टहरू हो, अनि त्यो पढेर तपाईँले रिप्लाई गर्नुपर्ने हुन्छ है।
छैन।
नबुझेको मलाई सोध्नु होला।
हस्। सुरु पल र एन्जेलाको जोडी कस्तो मनपर्छ। Thank you, thank you so much. मलाई थाहा छ हजुरहरूले माया गर्नुहुन्छ र अब चाहिँ पलजीलाई र मलाई चाहिँ मैले गाएर मात्र होइन कि सँगै खेलेको पनि हेर्नलाई तपाईँहरू धेरैजना वेटिङमा हुनुहुन्छ, मलाई थाहा छ। यो त्यो कमेन्टहरू देखिरहेको हुन्छु। अब छिट्टै नै केही प्लान गर्दैछु, छिट्टै नै केही आउँछ। Thank you, यो मायाको लागि धेरै धेरै धन्यवाद।
भनेपछि तपाईँ गायिकालाई मोडलको रूपमा देख्न पाउने भयो हामीले।
गीत सँगसँगै अब लाइक तपाईँ नै सँगै फिचर हुनु भन्ने खालको आइरहेको हुन्छ, त्यही भएर हेरौँ सोचिरहेको छु। के हो सबै पलजीको मात्र आइरहेको छ, अलि यस्तो यस्तो गरौँ कि क्या हो साँच्ची नै।
यसो यसो गर्नु, यसो यसो गर्नु न।
आज पलजीको बर्थडे परेको भएर सबै यस्तो यस्तै आइरहेको छ कि क्या हो।
एकचोटि ह्याप्पी बर्थडे पनि भनिदिनु न त।
Happy birthday to you पलजी, जन्मदिनको धेरै धेरै शुभकामना हजुरलाई। You're doing great. अनि तपाईँ एउटा राम्रो कलाकार सँगसँगै राम्रो व्यक्ति पनि हो। मैले हजुरलाई मजाले चिनेको छु होइन, धेरै वर्ष अगाडिदेखि नै एकदम राम्रो गरिराख्नु भएको छ। हजुरले राम्रो गरेको देख्दा, हजुरको राम्रो भएको देख्दा एकदमै खुसी लाग्छ। अझै धेरै राम्रो गर्दै जानु होला। अनि I'm always there for you. Thank you for everything. Happy birthday. पलसँग बिहे भन्ने सुनेको थिएँ तर ल हुन्न, यो एकचोटि पलजीको बिहेको हल्ला आउँदाखेरि आएको होला हो। अब के भन्नु, के रिप्लाई दिनु? अब यस्तो गसिपहरू सुनिन्छ, के के सुनिन्छ, यो तपाईँहरूले माया गरिदिनु भयो, तपाईँहरूले कुरा ल्याउनु भएको, तपाईँहरूले सुन्नुभएको, अब यसको एन्सर पनि तपाईँहरूले दिनु।
सिरियस नहुनु होला होइन।
अरे जति गरे पनि पलजी मात्रै आयो कि किन हो र? धेरै कमेन्ट त पलजीको मात्रै छ कि क्या? तपाईँ पलजीसँग देख्दा खुसी लाग्छ अरे। अँ, यो चाहिँ कति धेरै आइरहेको हुन्छ। Thank you. खुसी लाग्छ भन्नुहुन्छ सँगै काम गरेको देख्दा, एउटा भिडियो हाल्यो भने पनि, फोटो हाल्यो भने पनि कस्तो कमेन्टहरू गरिदिनुहुन्छ। Thank you so much. त्यही नै हो, धन्यवाद बाहेक के नै भन्न सक्छु र मैले। ओके, बिहे कहिले? अहिले त यो क्वेसन यति धेरै आएको छ नि, यो झन् म अहिले बिहेमा धेरै गएँ नि त, मेरो फुपूको छोरीको, यता दाइ भाउजूको, दाइको सालीको धेरै बिहेहरू एटेन्ड गर्नु पऱ्यो, बहिनीको इङ्गेजमेन्ट भयो, झन् मलाई यति धेरै क्वेसन आइरहेछ। मैले केही पनि सोचेको छैन, लेखेको छ भने छिटै पनि हुनसक्छ, अलि ढिला लेखेको छ भने अलि ढिलै पनि हुनसक्छ। त्यसको मसँग कुनै जवाब छैन। I'm sorry for that. मन पर्दैन भनेर सबै खायो अरे,
के हो अरे?
मैले बुझिसकेँ, मन पर्दैन भनेर सबै खायो अरे के मोमो मैले।
ए
यो चाहिँ रिसेन्टली मेरो एकदमै भाइरल भएको, ट्रोल भएको इन्टरभ्यूको त्यो क्लिप्सबाट, चिप एन्ड एक्सपेन्सिभबाट चाहिँ आएको हो कमेन्ट हो यो।
गेमको हो।
अब खाना कस्तो मलाई अचम्म लाग्छ यो कुरामा, मलाई धेरै केही बोल्नु पनि मन छैन होइन। मैले झन् यो कमेन्टहरू जुन हिसाबले त्यो फोटो त्यो बनाएर जसरी ट्रोल गर्नुभयो, जताततै छ्यापछ्याप्ती आयो नि, त्यो कुराले त झन् मलाई, म जति ठाउँमा पनि मलाई लाइभ अडियन्सहरूले देख्नुभयो नि, प्रोग्राममा गएँ, हरेक भिडियोमा आएर तपाईँ त रियलमा त झन् राम्रै हुनुहुँदो रहेछ भन्ने खालको कमेन्ट भेटेँ कि। अनि कस्तो त्यो झन् कस्तो राम्रो फिल भएको कि त्यो टाइममा मलाई त्यो निड पनि थियो जस्तो लागेको। अनि सबैले कि किन त्यहाँ त्यस्तो देखाएको होला है, तपाईँ त राम्रै कस्तो राम्रो आज स्टेजमा, I mean like त्यो खालको आइरहेको हुन्थ्यो। अनि अब यो के चाहिँ भन्नु है, अब मैले मसँग हिँड्ने मान्छेहरूलाई थाहा छ कि आफूले पनि मसँग बसेर एउटै टेबलमा हामी कतिचोटि बसेका छौँ होइन, बाहिर खाजा खाएको छौँ, अनि you know नि म खाँदिनँ भनेर होइन, मलाई बरु त्यो सेकुवा सेट मगाएको हुन्छ, मैले चिउरा भुजा अनि त्यो अचार खान्छु, म त्यो मासुहरू त्यस्तरी पिस धेरै खान सक्दिनँ, म खानासँग मासुसँग भात खान सक्दिनँ।
कतिचोटि खाएको छौँ, कति हिँडेको छौँ।
त्यो आफ्नो आफ्नो एउटा हेबिट हुन्छ, मलाई भेज खाना खान मनपर्छ, अनि म यत्तिकै पनि बाहिरी आइटमहरू मोमो चाउमिन यस्तो धेरै बढी खान सक्दिनँ होइन, बरु मलाई लोकल त्यो चाटहरू चटपटेहरू मनपर्छ होइन।
अब त्यो आफ्नो आफ्नो हेबिट हुन्छ। अब त्यहाँ मैले पत्ता लगाउनु पर्ने थियो नि त, अनि खानु परेन, मन पर्दैन भनेर खायो भनिदिनु भयो। कति सिधा के केही पनि नसोचिकन सिधा सिधा कमेन्ट गर्नुहुन्छ कि होइन। त्यहाँ बसेर, त्यहाँ मेरो ठाउँमा बसेर मैले त्यो त्यतिखेर त्यहाँ माहौल के थियो, सिचुएसन के थियो, त्यो त्यहाँतिर त्यत्रो धेरै सोच्ने सायद दर्शक श्रोताहरूलाई फुर्सद पनि नभएर होला होइन। अब अरूलाई, अब हामीहरूलाई दिमाग, हाम्रो दिमागमा यो कुराहरू ल्याउन, हामीलाई डिस्ट्र्याक्ट गर्न भनौँ अथवा हामीलाई अलिकति लाइक हुन्छ नि स्याड फिल गराउनलाई कति धेरै टाइम हुन्छ सबैजनासँग, तर अलिकति सोचिदिने टाइम हुँदैन। केही छैन, म त्यसमा केही पनि भन्दिनँ। Thank you so much, मेरो फोटोलाई बिगारेर भए पनि ट्रोल बनाइदिनु भयो, मेरो समय निकालेर thank you.
समय निकालेर अझ
किनभने मलाई करियरमा चाहिँ सिडी चढ्ने क्रममा चाहिँ एक स्टेप माथि त्यो कुराले पनि चढाएको छ। कतिजनाले हो त्यसपछि चिन्यो भनेर कमेन्ट पनि देखिरहेको हुन्छ। सो म त thank you नै भन्छु सबैजनालाई, मलाई त्यस्तो खासै केही गुनासो चाहिँ छैन। सो यो विषयमा म बोलाएको थिएन नि त, अब अहिले पनि त्यस्तो खासै केही बोलेको त छैन जस्तो लाग्छ है, बोलेको थिएन, त्यही भएर अलिकति लामो कुरा भयो है। तपाईँको त पलजीसँग पुरानो फ्रेन्डसिप रहेछ है भनेर यो चाहिँ खासमा कहिले आएको भने मैले चस्मा लगाउने गीत आइसकेपछि चाहिँ धेरैजनाको अब हुन्छ नि कतिजनाको पोजिटिभ नेगेटिभ खालको कुराहरू आइराख्दाखेरि चाहिँ अनि हाम्रो अब जुन मैले इन्टरभ्यूमा पलजीले मलाई इन्टरभ्यूमा जाऊदेखि लिएर कति कुराहरू भन्नुभएको कुराहरू भनिराख्दा त्यहाँ नेगेटिभ क्वेसनहरू पनि आइरहेको थियो कि किन यस्तो भन्नाले अलिकति हाम्रो सम्बन्ध जोड्न खोज्नु भएको जस्तो भएको भएर मैले चाहिँ एउटा पहिला 10 वर्ष अगाडिको अहिलेको त्यो फोटोहरू बनाएर राख्दाखेरि चाहिँ तपाईँहरूको त पहिल्यैदेखिको फ्रेन्डसिप रहेछ है भनेर आएको कमेन्ट हो। सो पलजी चाहिँ म एसएलसी दिएर काठमाडौँ आइसक्दाखेरि काठमाडौँ आएपछिको फर्स्ट गीतमा पलजी खेल्नु भएको हो, जुन गीत चाहिँ मेरो ड्याडीले बनाउनु I mean like produce गर्नुभएको थियो।
ड्याडीले प्रड्युस गर्नुभएको थियो। हजुर,
अनि त्यहाँदेखिको हाम्रो बन्डिङ हो। सो त्यही बन्डिङ नै देखिने होला सायद काम गर्दाखेरि होइन, पहिल्यैदेखिको चिनजान भइसके पछाडि एउटा सजिलो हुन्छ नि त होइन काम गर्नुको लागि। अनि त्यही नै हो, धेरै पहिलाकै हो फ्रेन्डसिप चाहिँ। तपाईँको एज कति हो? म अब अर्को वर्ष अर्को बर्थडेमा 28 हुन्छु,
जेनजी नै हो तपाईँ पनि।
जेन्जी नै पढ्छु। सो क्युट रे, thank you, धेरै धेरै धन्यवाद मायाको लागि। Half pant,
Half plate
ए हाफ प्लेट मोमो खाएर मन पर्दैन चाहिँ भन्न नआउने। त्यही नै हो, मैले अघि दिइसकेँ यसको एन्सर होइन। मन पर्दैन भने त्यहाँको त त्यो मोमो त झन् कस्तो मिठो लागेको थियो कि मलाई। म खान रुचाउँदिनँ किनभने मेरो हेल्थलाई राम्रो हुँदैन भनेको हो नि त मैले। मन पर्दैन भन्दा पनि I mean like मैले भन्नुको सेन्स चाहिँ म खासै खाँदिनँ यस्तो फुडहरू भनेको। त्यहाँनिर चाहिँ कस्तो जुसी कस्तो मिठो थियो कि त्यहाँ त्यो जहाँको हामी इन्टरभ्यू लिएको थियौँ नि, के थियो सिप एन्ड स्किप, सिप एन्ड स्किपको फुडहरू मिठो थियो क्या।
सिपालु स्किप
अनि अब खाएँ मलाई, किनभने मलाई कुन चिप हो कुन एक्सपेन्सिभ हो पत्ता लगाउनु थियो, त्यही भएर खाएको ल मैले।
माइन्ड नगर्नु ल।
माइन्ड नगर्नु ल, तपाईँहरूलाई खाएर मैले खाएर उता चाहिँ प्रब्लम भयो जस्तो छ कि उहाँहरूलाई हेल्थमा।
के भनेको छ?
इभा गिरी जस्तै छौ त रे। मलाई यो अस्ति रिसेन्टली दाङ घोराईको प्रोग्राममा जाँदाखेरि जुन होटलमा म फ्रेसन अप भएको थिएँ त्यहाँ पनि दुई तिनजना लेडिजहरू बस्नु भएको थियो। अनि प्रोग्रामबाट फर्किँदाखेरि तपाईँ कस्तो इभा गिरी जस्तो भन्नुभएको थियो कि। अनि खै मलाई धेरैजना जस्तो भन्नुहुन्छ, तर मलाई एकजना पुरानो हिरोइन हुनुहुन्छ हाम्रो दिदी एकजना, उहाँ जस्तो, अनि सिन्धु मल्ल दिदी जस्तो नि भन्नुहुन्छ, मोटायो भने सिन्धु मल्ल दिदी जस्तो देख्छ नि भन्नुहुन्छ।
कस्तो लाग्छ इभा गिरी जस्तो भन्दै गर्दाखेरि चाहिँ?
ठिक छ त, कता कता केही न केही मिल्छ होला। प्रतापको र मेरो नाक मिल्छ भन्नुहुन्छ, नाक एउटै छ दिदी भाइ जस्तो छ नाक भन्नुहुन्छ हौ। अनि बिचरा प्रतापलाई अस्तिको मेरो त ट्रोल भएपछि त ला एन्जल मेरो जस्तो छ भन्दा नि टेन्सन हुन्छ होला अब त कसैलाई के भन्नु त होइन। सिङ्गर हो कि डान्सर हो रे, दुइटै हो। म पर्फर्मर हो स्टेजमा, त्यही नै भन्छु। I love to dance, मलाई नाच्न पनि मनपर्छ, म दुइटै हो। एन्जललाई चाहिँ मोडलिङ गर्दा राम्रो हुन्छ। Thank you, यो धेरै आइरहेछ, म सोच्दैछु केही, थोरै टाइम ढिला भयो त्यसको लागि आम सो सरी, तर अब धेरै वेट गर्नु पर्दैन होला सायद।
गर्छु बिस्तारै।
कति राम्रो राम्रो हिरोइन जस्तै। Thank you, त्यसलाई पनि त्यही नै हो। Thank you so much तपाईँहरू जसले यस्तो हुन्छ कि हामी आफू पोजिटिभ छौँ भने सबै कुरा पोजिटिभ देख्छौँ कि राम्रो देख्छौँ कि हाम्रो मन राम्रो छ भने सबै राम्रो देख्छौँ हामी, हाम्रो मन सफा छ भने सबैको लागि राम्रो नै सोचिन्छ भन्ने हुन्छ नि, त्यही नै हो। तपाईँहरूको हेर्ने नजर राम्रो हो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यही नै आयो कति राम्रो हो कि त्यही सेम कुरा भन्न चाहेँ। Thank you so much तपाईँहरूको माया साथ सपोर्टको लागि। यसरी नै माया गरिदिनुहोस्, हौसला बढाइदिनुहोस्। म काहीँ बोल्नै नपरिकन तपाईँहरू बोलिदिनुहुन्छ, त्यसको लागि झनै धेरै धेरै धन्यवाद। यसरी नै माया गरिदिनु होला। कस्तो हाँस्दा नि रोएको जस्तो देखेको रे। खै यस्तो हुन्छ कि सबै मान्छे एउटै त हुँदैनन् नि त, भगवान्ले सबैको बाबुआमा छुट्टा छुट्टै बनाइदिनु भएको छ, सबैलाई छुट्टै बनाइदिनु भएको छ। अब म यस्तै छु, प्लिज एक्सेप्ट गरिदिनुहोस् मलाई यस्तै नै।
जे हो त्यही,
मेरो नाक नराम्रो छ, म मान्छे नराम्री छु, I may be over expressive होइन, मलाई फेक बन्न, मलाई क्यामेराको अगाडि म जे होइन त्यो देखाउन मलाई आउँदैन होइन। म नेचुरल्ली जसरी क्यामेरा पछाडि जसरी तपाईँहरूसँग बोल्छु, सायद क्यामेरा अगाडि पनि म यस्तै नै छु जस्तो लाग्छ मलाई।
जे हो त्यही प्रिटेन्ड हुन्छ।
सो म यही नै हो। अब तपाईँहरूलाई बनावटी फेक कुरा मनपर्छ भने त म केही भन्न सक्दिनँ होइन। त्यही एउटा मात्र काम गर्नु कि गाउनु कि नाच्नु नाइ हुँदैन, गाउँदै नाच्दै गर्ने हो म त।
दुइटै गर्छ एकैचोटि, सुनिराख्नु है
आयो तपाईँ पलजीलाई मन पराउनुहुन्छ हो रे? Oh my god, of course हामी राम्रो साथी हो, सँगै काम गरिरहेछौँ होइन, सो एकअर्कालाई सपोर्ट गरिरहेको देखिन्छ सोसियल मिडियामा भनेपछि मन परेरै होला नि, तर मन कस्तो खालको भन्ने हुन्छ त्यो त बुझ्नुहुन्छ होला तपाईँहरूले पनि। फेस त अरुणिमा लम्सालको मैले अघि भनेको थिएँ नि, मलाई लागिरहेको थियो कि यो कमेन्ट यहाँ हुनुपर्छ भनेर, मैले त्यही भएर नाम नभनेको। यस मलाई भन्नुहुन्छ अरुणिमा लम्साल दिजु जस्तो देखिनुहुन्छ भनेर।
लाग्छ।
धेरैजना भयो, एकजना वन्डर हब भन्ने युट्युब चलाउने पनि हुनुहुन्छ कि इन्डियाको, हाम्रो त्यो के अरे अभिषेक मलान के के हुनुहुन्छ नि, उहाँको दिदी कि बहिनी, उहाँ जस्तो मलाई, उहाँ जस्तो त म आफैलाई पनि लाग्छ कि सेम छ हामी दुईजनाको फेस जस्तो लाग्छ मलाई पनि।
ओके, के अरे आफूलाई चाहिँ कतिको लाग्छ अरुणिमा लम्साल जस्तो छ भने?
त्यो धेरैजनाले पहिला पहिला लाग्थ्यो र भन्दा भन्दा अब हेर्दा हो कि जस्तो पनि लाग्छ। तपाईँलाई लाग्छ? लाग्यो?
म पछि भन्छु ल सोचेर।
धेरै राम्रो डान्सर रे। Thank you, thank you so much appreciate गरिदिनु भएकोमा। त्यस्तो डान्सर म बाई प्रोफेसन होइन, म आफ्नो रमाइलोको लागि सबैजनासँग मेरो गीतहरू त्यस्तै भएको भएर म डान्स गर्ने हो। अब अलिअलि मेरो फ्यामिली फङ्सनहरूमा पनि म डान्स गरेको देखेर पनि कमेन्ट गर्नुहुन्छ होला। I love to dance. अब गाउन मेरो प्यासन हो भने, मेरो काम हो भने डान्स चाहिँ साइडमा अरू हुन्छ नि, जे के गर्न मनपर्छ त भन्दा डान्स पनि आउँछ, त्यही नै। Thank you. तिम्रो नाक राम्रो छ। Thank you so much. Comment कसले गर्नुभयो? धन्यवाद। अहिलेलाई त म के भन्न सक्छु र, तपाईँले त्यो ट्रोलको हेरेर भन्नुभयो कि नाक राम्रो रे, तपाईँले त्यो ट्रोल हेरेर भन्नुभयो कि त्योभन्दा अगाडि भन्नुभएको है?
के थियो कमेन्ट? ए
त्यो ट्रोल देखेपछि त तपाईँलाई पनि नराम्रो लागिसक्यो होला, उस्तै पऱ्यो। Thank you anyways. मान्छे त राम्रै रहेछ, इन्टरभ्यूमा चाहिँ के हो यो देखाएको थिएँ मैले, कति देखिरहेको हुन्छ नि त, यो धेरैले भन्नुभएको थियो। अनि अब त्यही भने नि मैले उहाँलाई, जो जसले लाइभमा यो यत्रो ठ्याक्क इन्टरभ्यू आउने ठ्याक्क फेरि एकलट महोत्सवमा बिजी भयो नि त, अनि त्यो उहाँहरूले कम्पेयर गर्न पनि पाउनुभयो कि जतिजना जहाँ जहाँ म पुगेँ त्यहाँनिर चाहिँ, अनि धेरैजनाले भनिराख्नु भएको थियो भन्नलाई चाहिँ thank you. अब के भनौँ, तपाईँहरूले राम्रो माने पनि नराम्रो माने पनि तपाईँहरू सबैजनालाई धन्यवाद होइन। सबैको मन जित्न पनि सकिँदैन होला, सबैको नजर पनि एउटै हुँदैन होला। म त्यसलाई केही पनि नराम्रो भन्दिनँ कि होइन। मलाई मनपर्ने सिङ्गर तपाईँको पनि फेभरेट सिङ्गर हुनुपर्छ भन्ने छैन, आफ्नो आफ्नो चोइस हुन्छ, राम्रो नराम्रो छुट्याउन सक्नुहुन्छ, तर एकदमै धेरै टर्चरै हुने तरिकाले कसैलाई पनि त्यो नगरिदिनु, नत्र आफ्नो आफ्नो चोइस हो, आफ्नो चोइसमा जानु सकिन्छ। Nice voice, thank you. यो त अब सुनौँ, कुन गीत सुनौँ त?
सुनौँ न त एउटा गीत यहाँ।
ओके, अब म थोरै थोरै दुईवटा गीत गाउँछु है त।
ल
एउटा चाहिँ भर्खर मात्र इन्जिलारी रेग्मी युट्युब च्यानलमा आएको मेरो देश बन्छ है पर्यो, मेरो देश भन्छ है, बुझे हुन्छ है थोपा थोपा मिली मेरो देश बन्छ है।
प्रमोसन त गर्नै पर्यो।
सबैजनाले हेरिदिनु होला, हामी धेरैजना आर्टिस्टले गाएको गीत हो, सो एकचोटि माया गरिदिनुहोस्। माया बस्यो बातैमा ट्याटु खोपे हातैमा, माया बस्यो बातैमा ट्याटु खोपे हातैमा, तिम्रो पिक्चर सजाएकी छु दिलको भित्तैमा, दिलको भित्तैमा। Thank you. तपाईँलाई जाडो हुँदैन?
देख्नु भएको थियो होला यो कमेन्ट पनि।
यस्तो हुन्छ कि जाडो, मलाई जति जाडो त अहिले पनि मलाई यति अघि बनायो छिटो गरौँ छिटो, मलाई चिसो भयो भनेर। मलाई एकदमै चिसो हुने मान्छे हो गाइज म होइन। म स्टेजमा चाहिँ कस्तो हुन्छ, मजाले ज्याकेट स्याकेट लाएर गएको हुन्छ, अनि म तपाईँहरूले देखिराख्नु भएको छ म स्टेजमा एकदम बेसी उफ्रिन्छु, अनि त्यहाँ पर्फर्म गर्दा चाहिँ पसिनै पसिना भएर चाहिँ न्यानो हुन्छ कि, त्यही भएर त्यतिखेर त्यहाँ चाहिँ चिसो हुँदैन, त्यही नै हो। त्यही भएर त्यति धेरै टेन्सन नलिनु ल, पलसँग म्युजिक भिडियो गर्नु न। सी मैले भनेको थिएँ नि, म के सोचिरहेको छु खासमा अलिकति च्यानललाई पनि एक्टिभ बनाउन खोजिरहेको छु। त्यस पछाडि किन पलजीसँग गरिसके पछाडि त्यही हिसाबको काम हुन्छ, त्यही लेभलको काम गर्नुपर्छ होइन। सो अनि म पहिलोचोटि पलजीसँग देखिँदै पनि छु फुल स्क्रिनमा पुरै हुन्छ नि, लाइक भिडियोभरि भने मैले पनि त्यही खालको प्लानिङ गर्नुपर्छ, त्यसको लागि थोरै टाइम लागेको हो। मैले केही न केही सोचिरहेको छु। तपाईँहरू कनेक्टेड हुनुहोस्, माया गर्नुहोस्, साथ दिनुहोस्। गीतहरू आइरहेको छ, मैले आफ्नो साइडबाट नयाँ नयाँ प्रस्तुतिहरू नेपाली गीत सङ्गीतलाई के गर्न सक्छु म गर्छु।
आइहाल्छ,
तपाईँहरूको साथ सपोर्ट चाहिँ जहिले पनि पाइराख्नु। Thank you, धेरै धेरै धन्यवाद सबैजना। कमेन्ट मैले भने नि, म मेरो कमेन्टमा रेस्पोन्सहरू तपाईँहरूले नदेख्नुको रिजन पनि त्यही हो। म कसैको लाइफमा, कसैको दिमागमा, कसैको मनमा घुस्न सक्दिनँ, कसैलाई परिवर्तन गर्न, एक एकजनालाई विचारलाई परिवर्तन गर्न मैले सक्दिनँ होइन। म आफूले काम गरेर तपाईँहरूको सोचलाई बदल्न सकेँ भने हुन्छ नि, तपाईँहरूको नेगेटिभिटी, म प्रतिको नेगेटिभिटीलाई चेन्ज गर्न सकेँ भने सक्छु कि भनेर मैले काम गर्ने हो। अब तपाईँहरूलाई त मैले केही नै भन्न सक्दिनँ। Not only मलाई, सबैजना आर्टिस्टहरूलाई चाहिँ अलिकति लाइक हुन्छ नि डिमोटिभेट, अलिकति टर्चरै हुने, एकदमै धेरै त्यो कुरामा दिमाग त्यो गर्ने खालको चाहिँ नगरिदिनुहोस् होइन। आफ्नो चोइसले आफूले मन लागेको लेख्न सक्नुहुन्छ, तर सबै कुरा बुझेर चाहिँ लेखिदिनु होला। आफ्नो चोइसले आफ्नो मनले जे भन्छ त्यो गर्न पाउनुहुन्छ तपाईँहरूले। मलाई मनै पराउनु पर्छ भन्ने पनि छैन।
छैन।
पोजिटिभ होस् नेगेटिभली होस्, तपाईँहरूले मलाई हेरिराख्नु भएको छ, म त्यसमै नै खुसी छु। राम्रो माने पनि नराम्रो नमाने पनि, राम्रो लाग्यो पनि नराम्रो लाग्यो पनि तपाईँहरूले मलाई हेरिदिनुहुन्छ। Thank you त्यसको लागि, धन्यवाद यहाँहरू सबैजनालाई।
ओके, अब अन्तिममा दुईवटा गेम छ होइन, त्यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँले दुईजनामा एकजना चुज गर्नुपर्ने हुन्छ है।
ओके
होइन, यसमै हो। आमेश भण्डारी और पल शाह, पल शाह और प्रताप दास।
पलजी। अरे गाह्रो हुन्छ, I can't, म सक्दिनँ है, म चुज गर्नै सक्दिनँ।
होइन, चुज गर्नु पऱ्यो भने। ओके, आमेश भण्डारी और प्रताप दास, Pratap Das और Elina Chauhan.
Pratap, Pratap,
Okay, Pratap और समीक्षा अधिकारी, समीक्षा अधिकारी और Elina Chauhan, Elina Chauhan और पल शाह,
Pratap, Elina, पलजी।
पलजी और भीम बिसी,
दादा बुझ्नुहुन्छ पलजी, दादालाई आफ्नै दाइ हो क्या।
पलजी, पलजी और अनमोल केसी, पलजी और समीर भट्ट,
पलजी, पलजी।
ओ पलजी और एन्जेला रेग्मी। आफैलाई छान्नु पर्यो भने चाहिँ?
अब म आफै भइनँ, म आफैले आफूलाई चुज गरिनँ भने त म के गर्नै सक्दिनँ होला होइन। पलजीलाई चुज गर्न पनि म हुनुपर्छ, एन्जेला रेग्मी हुनुपर्छ जस्तो लाग्छ। सो अब के भन्नु, दुइटै नै
भनेपछि पलजीलाई आफ्नो दर्जामा राख्नु भएको छ तपाईँले।
होइन। त्योभन्दा पनि पहिला त आफू नै हुन्छ नि होइन, त्यही नै हो मैले भने नि।
ओके, अब तपाईँले यति धेरै चोइसमा पनि पलजी नै छान्नु भयो नि त, पलजी नै छान्नुको रिजन के हो अन्तिममा?
होइन, मैले अब प्रताप र पलजी हुँदाखेरि छान्दै छानिनँ होइन, त्यस्तो केही होइन। I mean like काम गरेर आएको, आफू सँगसँगै हिँडिरहेको हुन्छ, प्रोग्राममा सँगै परेर हुन्छ, काम गरेर हुन्छ, एकअर्काको लागि सपोर्ट भइरहेको हुन्छ सबैसँग। बुझ्नेले अब एल्नाले बुझिरहेको हुन्छ। अब कतिसँग फेरि अब तपाईँले लिएका नामहरूमा कतिजनालाई मैले भेटेकै छैन, जस्तो हजुरले अनमोल केसी भन्नुभयो, समीर भट्ट भन्नुभयो, उहाँहरूलाई मैले भेटेकै छैन नि त। मैले त्यो काम वाइजले कसैलाई चुज गरेकै होइन, मसँगको रिलेसनको आधारले मैले फियरली भन्दा मसँगको बन्ड के छ त्यो आधारले चाहिँ चुज गरेँ। अब भीम दादालाई मैले दादा हो भनिहालेँ होइन, आफ्नै दाइ हो, घरकै हो, त्यही भएर मैले पल्जी चुज गरेँ। अनि आफ्नै हो, त्यही हो।
छाने पनि आफ्नै, नछाने पनि आफ्नै हो कि के हो? ओके, यही क्वेसन अब पोलिटिक्समा जाउँ है त।
ए ओके,
प्रचण्ड अर केपी ओली?
छान्नै पर्ने हो,
छान्नु, दुईजनामा एकजना छान्नु पर्यो भने प्रचण्ड अर केपी ओली?
म त कोही छान्नै मन छैन।
ओके, केपी ओली अर गगन थापा?
अलिकति उ गर्दा गगन थापा।
ओके, भनेपछि ऋषि धमला अर गगन थापा?
कस्तो मलाई त ऋषि धमलाजीको हेर्दाखेरि कस्तो रमाइलो लाग्छ कि अब त्यो हिसाबले जाऊँ कि म के कुन हिसाबले जाऊँ भन्ने भयो। कस्तो यो छान्नै पर्ने यो पोलिटिक्सको गाह्रो भयो है। म कुनै पार्टीको होइन, तर नर्मल्ली हेर्दा अब सिरियसली जाने हो भने अब दुईजनामा कम्पेयर गर्दा गगन थापा।
ओके, त्यसो भए गगन थापा अर हर्क साम्पाङ?
कस्तो बिचबिचमा उहाँले मेन्टालिटी चेन्ज गराइदिनुहुन्छ क्या हर्क साम्पाङले होइन, नत्र भने अब उहाँ पनि राम्रै व्यक्ति हो, सबैजना राम्रो हो आफ्नो आफ्नो ठाउँमा, तर पनि कस्तो कन्फ्युज भयो यार म। गगन थापा,
गगन थापा। हर्क साम्पाङ अर ऋषि धमला, तपाईँले दुइटै चुज गर्नुभएको ठाउँ छ भने हर्क साम्पाङ।
हर्क साम्पाङ,
रवि लामिछाने अर बालेन शाह?
बालेन शाह,
गगन थापा अर रवि लामिछाने?
रवि लामिछाने,
भनेपछि त गगन थापा अर बालेन शाह?
बालेन शाह।
बालेन शाह नै किन?
अहिले कस्तो छ भने हामी सबैजनाको अब एउटा मात्र आश भनौँ न होइन, अब म पनि 27 वर्ष भएँ होइन, म जस्तो धेरैजना हुनुहुन्छ जसले चाहिँ अब चाहिँ नेपालमा चेन्जेस आउनुपर्छ है भन्ने हाम्रो छ नि त एक खालको, र त्यसमा चाहिँ उहाँहरू लागि पर्नु भएको छ अहिले होइन।
मा चेन्जेस आउनुपर्छ है
अनि जसरी चाहिँ काठमाडौँको मेयर भएर उहाँले बालेन शाहले गर्नुभएको त्यो एउटा हामीप्रति एउटा हामी सबैजनालाई पोजिटिभ एउटा जुन छ नि, हामीले उहाँबाट जुन एनर्जी पायौँ नि, त्यो हिसाबले अब हामीलाई आश छ कि अब चाहिँ के हुन्छ है, केही चेन्जेस आउँछ है, हामी पनि जनता पनि खुसी हुन सक्छौँ कि अब चाहिँ भन्ने भएको भएर चाहिँ हेरौँ न
भनेर हो, एकचोटिको आश भनौँ न।
एकचोटिको बालेन शाह एकचोटि हेरौँ न, धेरै हेऱ्यौँ नि त, सबै हेऱ्यौँ नि त होइन, अब एकचोटि हेरौँ न त भन्नु।
हस्, thank you so much. एकदमै मिठो खेल्नुभयो सबै, यो कमेन्ट रिडर पनि एकदम राम्रो गर्नुभयो र यो क्वेसन एन्सर राउन्ड पनि एकदम राम्रो खेल्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि तपाईँको नयाँ गीतलाई धेरै धेरै शुभकामना।
हजुरलाई पनि thank you so much. Anjila Regmi YouTube च्यानलमा मेरो देश भन्छ यो गीत आइसकेको छ, हेरिदिनु होला सबैजनाले।